र डबल हम्प र double hump graph for sensitivity र स्पेसिफिसिटीको बारेमा के जान्नुपर्छ भनेपछि, आइडियली चाहिँ कस्तो हुनु पर्यो भनेपछि हेल्दी मान्छे र डिजिज मान्छेको ग्रुप चाहिँ फरक फरक हुनु पर्यो आइडियली। अनि त्यो छुट्याउनलाई हामीसँग एउटा आइडियल टेस्ट हुनु पर्यो, जसले के गरोस्, एउटा कट अफ भ्यालु दिएर त्योभन्दा तलकोलाई हेल्दी भनिदियोस् र त्योभन्दा माथिकोलाई चाहिँ डिजिज भनिदियोस् भनेर चाहन्छ। तर due to different reason कारणले गर्दाखेरि कुनै पनि त्यस्तो टेस्ट हुँदै हुँदैन जसले चाहिँ 100% भन्न सकोस्। त्यही भएर फर टेस्ट एउटा इक्जाम्पल लिउँ, जस्तो डायबिटिजको केसमा 126भन्दा माथिको लागि चाहिँ 126भन्दा माथि सबै चाहिँ डिजिज हुनु पर्यो, त 126भन्दा तल सबै हेल्दी हुनु पर्यो। तर त्यस्तो नभएको कारणले यो ग्राफ चाहिँ ओभरल्याप हुने गर्दछ। ओभरल्याप भएपछि के बुझ्नु पर्यो, मानव कुनै टेस्टले हाम्रो भ्यालु देखाइरहेछ 124 देखायो अरे, 124 देखायो, 122 देखायो र 121 र 120सम्म देखायो भने त्यो टेस्ट के भयो? 126देखि 120को जुन टेस्ट भयो, त्यो चाहिँ टेस्टले नेगेटिभ देखायो, तर मान्छेलाई त के भएको छ? रोग त भएको छ। त्यही भएर यो एरियालाई हामीले के भन्न गयो? Falls negative. यो चाहिँ भयो फल्स नेगेटिभ। अब यतातिर हेरौँ, मानव टेस्ट रिजल्ट देखायो तिमीलाई 126, 127 130, 135सम्म देखायो। यो चाहिँ एउटा मानेको भ्यालु हो, एक्ज्याक्ट होइन। यो बिचमा चाहिँ देखायो भने के हुन्छ? टेस्टले त पोजिटिभ देखायो, तर मान्छे हुन त हेल्दी हो नि। त्यही भएर यसको नाम चाहिँ के पर्न गयो भनेपछि this area becomes false positive। यो चाहिँ फल्स पोजिटिभ पर्न गयो। अब फल्स पोजिटिभ भयो मानव कट अफ भ्यालु चाहिँ कस्तो हुन्छ? मानव यो कट अफ भ्यालु हामीले 126 लियो होइन, तर कट अफ भ्यालुलाई अझ लेफ्टमा सारिदियो अरे। मानव कट अफ भ्यालु तिमीले 120 लिदियो अरे। 120 लियो भने यसले के देखाउँछ? 120 लिदियो भने यसले जति पनि डिजिज लागेको पर्सन छ, त्यसलाई आइडेन्टिफाई गर्न सकिरहेछ। अझ तिमीले म्याक्सिमम् पिक पोइन्टमा लगेर मानव 115 नै लिदियो अरे। 115 लिदियो भने के हुन्छ? यसले जति पनि डिजिज पर्सन छ, सबैलाई आइडेन्टिफाई गरिरहेछ। त्यही भएर यदि तिमीले कट अफ भ्यालुलाई लेफ्टतिर सारिरहेछ भने यसको सेन्सिटिभिटी एकदम बढिरहेछ। यो भइदियो हाई सेन्सिटिभिटी लेफ्टमा सार्ने बित्तिकै। किन? किनभने डिजिज पर्सन आइडेन्टिफाई गरिरहेछ नि त सबै, त्यही भएर चाहिँ हाई सेन्सिटिभिटी भयो। मानव तर हाई सेन्सिटिभिटी भयो, तर यसको स्पेसिफिसिटी एकदम कम भयो, त्यही भएर यो एक्सेप्टेबल छैन। अर्कोतिर मानव कट अफ भ्यालुलाई हामीले अझ राइटतिर सार्यौँ रे। राइटतिर भनेपछि 135 चाहिँ आर्बिट्रेरी भ्यालु 135 होइन, 135 लाग्दियो, 136, 140 लगिदियो। मानव यो पोइन्ट चाहिँ 140सँग कोरस्पोन्ड गरिरहेछ। मानव 140 लगिदियो भने यसले के गर्छ भनेपछि जति पनि डिजिज लागेको पर्सन छ, त्यसलाई मात्र आइडेन्टिफाई गरिरहेछ, यसमा केही पनि मिक्स छैन। भनेपछि यो चाहिँ हाई स्पेसिफिसिटी भ्यालु भयो, स्पेसिफिसिटी भयो। यहाँ ओन्ली डिजिज पर्सन आइडेन्टिफाई गरिरहेछ यसले। यसले सबै डिजिज पर्सन आइडेन्टिफाई गरिरहेछ, तर यसमा चाहिँ एकदम लो सेन्सिटिभिटी हुन्छ। त्यो भएर यो एक्सेप्टेबल छैन। र एक्सेप्टेबल कुन हुन्छ? जुन चाहिँ मिडको पर्छ त्यो। त्यही भएर मानव यो ए पोइन्ट छ, यो बी पोइन्ट छ, सी पोइन्ट छ भने एक्सेप्टेबल भनेको ओन्ली बी पोइन्ट हो, जुनमा चाहिँ दुवै मिक्स भएको होस्। अनि हाई सेन्सिटिभिटी भयो भने त्यसलाई भन्छ, हाई सेन्सिटिभिटी भएको पोइन्टमा कोरस्पोन्ड गर्छ तिम्रो नेगेटिभ प्रिडिक्टिभ भ्यालु। अनि चाहिँ हाई स्पेसिफिसिटीमा प्रिडिक्ट गर्छ positive predictive value। Thank you।